दार्जिलिङ पहाडभरि चिया श्रमिकहरूको जुन बोनस विषय लिएर धेरै उथलपुथल भइरहेको छ। जुन हिसाबले विश्व बजारमा दार्जिलिङ चियाको जुन नाम छ, जुन दाम छ, त्यो नाम त्यो दाम दिने त्यो काँचो एउटा पत्तीलाई टिपेर विश्वको सबैभन्दा मिठो बास्नाको चिया बनाउने जुन श्रमिकहरू हुनुहुन्छ, उहाँहरूले आज एउटा पूजा बोनस 20% बोनसको लागि पनि सडकमा उत्रेर आन्दोलन गर्नुपर्ने, सडकमा उत्रेर हामीलाई 20% बोनस चाहिन्छ, हाम्रो न्याय हो भनेर कराउनु पर्ने यस्तो दुःखद अवस्था आज दार्जिलिङ पहाडमा छ। लगातार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका श्रमिक सङ्गठन HPW लगातार बोनस मिटिङमा आफ्नो उपस्थिति दिएर पार्टीको अनि श्रमिकहरूको जुन टेक छ 20% मागलाई अगाडि बढाइरहेको छ। आज हर जग्गा HPW अनि संयुक्त श्रमिक सङ्गठनको जुन मञ्च तयार गरेको छ त्यसको तत्त्वावधानमा प्रत्येक टी गार्डनमा गेट मिटिङहरू गरिरहेको छ। फर्स्ट कुरोमा फर्स्ट मिटिङमा पनि सफल भएन, दोस्रो मिटिङमा पनि सफल भएन, हिजो तेस्रो मिटिङमा पनि हामीले धेरै आशा गरेको थियौँ। तेस्रो मिटिङमा मालिकवर्गले आफ्नो उदारता देखाउँछ, श्रमिकहरूप्रति आफ्नो माया देखाउँछ भनेर सोचेको थियौँ, तर देखाउन सकेन। हिजो पनि बोनसको मिटिङ मिल्नु सकेन। र हामी यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यही भन्न चाहन्छौँ कि श्रमिकहरूलाई यसरी दुःख दिनु राम्रो होइन। यदि भोलि श्रमिकहरूले सडकमा ओर्लिएर आन्दोलन गर्छ भने त्यसको जिम्मेवार मालिक बर्ग हुनेछ, त्यसको जिम्मेवार केवल अनि केवल मालिक बर्ग हुनेछ। पहाडमा जुन प्रकारको अशान्ति सृजना गर्ने कोसिस हुँदैछ यसमा मालिक वर्गले ध्यान दिनुपर्छ। राज्य सरकारले पनि यसमाथि उहाँहरूले पनि केही बोलिदिनुपर्छ, क्षेत्रीय प्रशासनहरू पनि गएर दबाउ दिनुपर्छ। यदि श्रमिकहरूको साँच्चै नै बोनसमा ढिलाइ हुन्छ भनेदेखि श्रमिकहरूले बोनस पाउनुमा कुनै पनि ढिलाइ र कुनै प्रकारको नेग्लिजेन्सी मालिकवर्गबाट हुन्छ भनेदेखि श्रमिकले जे पनि आन्दोलन गर्छ त्यसमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुरा तन मन धनको साथमा ओर्लिएको हुन्छ। हामी सडकमा आएको हुन्छौँ। आज हाम्रो HPW को नेतृत्वहरू अध्यक्ष बीके राईज्यू, महासचिव एसके लामाज्यू, सहसचिव धीरज राईज्यू, उहाँको सहयोगीमा उहाँहरू आज लगातार बोनस मिटिङलाई अटेन्ड गरिरहेको छ, गेट मिटिङहरू गरिरहेको छ। तर भोलि गएर यदि श्रमिकहरूले न्याय पाएन भनेदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रत्येक कार्यकर्ताहरू सडकमा ओर्लिएर 20% बोनसको निम्ति आन्दोलन गर्नेछौँ। हामी श्रमिकहरूको आन्दोलनमा हामी सहभागिता जनाउनेछौँ। हामी हर थोक प्रयास र हामी हर थोक सम्भव जे पनि गर्न सक्छौँ हामी श्रमिकहरूको लागि गर्नेछौँ। र हामी यही अपिल गर्छौँ, यस्तो प्रकारको कुनै प्रकारको आन्दोलन गर्नु नपरोस्, कुनै प्रकारको आन्दोलित हुनु नपरोस् श्रमिकहरू। यो कुरा चाहिँ मालिक वर्गले बुझेर यथाशीघ्र अब आउने जुन 29 तारिकको बैठक छ त्यो बैठकमा एक स्वरमा सबै मालिकहरूले सबै श्रमिकहरूलाई 20% को दरले बोनस दिएको हुनुपर्छ। यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पनि माग हो अनि तमाम श्रमिकहरूको माग हो। श्रमिकहरूले सालमा एकपल्ट पाउने पूजा बोनसमा पनि राजनीति नगरिदिए जाओस् भनेर म यहाँ अनुरोध गर्छु। श्रमिकको हक र अधिकारको निम्ति हामी सदैव उहाँहरूको साथमा छौँ। हामी उहाँहरूको आन्दोलनलाई हामी पूर्ण रूपले समर्थन गर्ने यहाँबाट आज म यो पनि घोषणा गर्न चाहन्छु।